साला 2 4 भनेर 5 भन्छ।
के गर्ने नानी, घरमा एक रुपियाँ पैसा छैन, दुई चारवटा शब्द सुनाउँदामा केही हुँदैन।
साँझ पर्न लागिसक्यो, छोरी मान्छेलाई एक्लै बाहिर हिँड्नु दिनुहुन्न भनेर थाहा छैन? रोक्नु पर्दैन?
सुन्नु न, तीज आइसक्यो, दाइ लिन आउनु भन्नुभएको थियो, जान भनेको।
कुन दाइ? तिमीलाई सबैको अगाडि अपमान गर्ने दाइ?
जे भए नि मेरो दाइ हो नि।
ओए के भयो तँलाई, किन टोलाएर बसेको?
कहिलेकाहीँ यस्तै हुन्छ।
के भन्छ यसले, खुलाएर भन्न।
क्रिस, तँसँग पैसा छ भने दुई चार दिनमा
ओ सोल्टी, दाम नभएर पो सेन्टी फ्ल्याट भएको रहेछ। भन कति चाहियो?
धेरै होइन, 2-4 हजार मात्र।
2 या 4? भ्याट म्यासाला, 2 4 भनेर 5 भन्छ।
5,000को लास्टै खाँचो छ यार, 2-4 दिनपछि फर्काइदिन्छु।
2 या 4 दिन, ठिक समय भन्।
एक हप्ता।
भ्याट म्यासाला, 2 4 दिन भन्छ, फेरि एक हप्ता भन्छ फेरि।
क्रिस, मलाई सानो हेल्प गर्ने यार, म तेरो यो गुण कहिले पनि बिर्सिन्न।
यो गुण सुन नुनको कुरा छोड्दे, तँलाई खाँचो छ म पैसा दिन्छु, तर हेर बाबु म त खरो छु, मलाई समयमा पैसा फेरि ट्याक्कै चाहिन्छ नि फेरि।
त ढुक्क हो न, म समयमै दिन्छु।
ल ल तँ अहिले काम गर, साँझ घर जाने बेला तँलाई मैले दिन्छु, हुन्न?
भाउजू, तपाईँ त यसपालि तिजमा माइत जाने होला। तपाईँ बिना त यो घर सुन्नै हुन्छ, म त एक्लै हुन्छु।
थैत लाटी, के को सुनसान नि? दाइलाई भनेर मिठो मिठो खानेकुरा बनाउने, खाने, अनि तीजको मेला हेर्न जाने नि।
हाम्रो दाइले खाना पकाउने, उहाँलाई त चिया पकाउन त आउँदैन, मैले नबनाएसम्म।
त्यो पनि ठिकै हो, घरधन्दा कहिले नगरेपछि कसरी आउँछ त?
सानो हुँदा त हाम्रो दाइले सबै काम गर्नुहुन्थ्यो, तपाईँसँग बिहे भएदेखि त सबै बिर्सनुभयो।
ए भनेपछि हजुरको दाइलाई मैले बिगारेको हो?
या मैले त्यस्तो भन्न खोजेको कहाँ हो र, तपाईँले धेरै माया गरेर हाम्रो दाइलाई काम गर्नै दिनु भएन नि, त्यसैले।
छ्या नानी, हजुरको दाइलाई म त्यति धेरै माया कहाँ गरेको छु र?
खै त्यही भएर होला हाम्रो दाइ आजभोलि अर्कै हुनुहुन्छ।
अर्कै? मलाई त त्यस्तो केही लाग्दैन त।
साँच्चै हो कि भाउजू?
ल त्यो कुरा छोड्नु, घरमा धेरै काम छ, तल पसलमा गएर नुन तेल मसला लिएर आउनु, सबै सकिएको छ।
तर पैसा?
भरे दाइ आएर दिइहाल्नुहुन्छ नि।
ह्या भाउजू, म त उधारो माग्न सक्दिनँ है, अस्तिको पैसा पनि दिन बाँकी नै छ, फेरि गयो भने त्यो साउले के भनेर सुनाउँछन्।
के गर्ने नानी, घरमा एक रुपियाँ पैसा छैन, दुई चारवटा शब्द सुनाउँदामा केही हुँदैन। एकपल्ट जानु न, अर्कोपल्ट त म गइहाल्छु नि।
ल ल अहिलेलाई जान्छु, पछि त फेरि म उधारो माग्न जाँदिनँ नि।
हुन्छ कि हुन्छ, जानु।
थकाइ लाग्छ।
ए आउनुभयो हजुर? आज त निकै थकाइ लागे जस्तो देखिनुभएछ त।
कामले मात्र होइन, सोचाइले पनि मानिसलाई थकाउँदो रहेछ। आज त दिमाग भारी भएर ज्यान पनि थाके जस्तो भएछ।
त्यति धेरै किन सोच्नुहुन्छ? खाना पुगेकै छ, बस्न पुगेकै छ, फेरि के को चिन्ता?
बाहिरबाट हेर्दा सबै ठिक देखिन्छ, भित्रभित्र सबै कुरा अधुरा छन्। अधुरो सपना, अधुरो चाहना, यस्तो जिन्दगी जिउन त साह्रै गाह्रो हुन्छ सङ्गीता। यो आउने तीज कसरी मनाउनु भन्ने सोचेर यो मन झन् भारी भएर आएको छ।
किन चिन्ता लिनुहुन्छ? पोहोर साल जसरी मनाएको थियौँ अहिले पनि उसरी मनाउला नि त।
भन्न त सजिलै सकिन्छ, अवस्था त्यस्तो रहँदैन। मनले चाहेको सबै कुरा कहाँ पुरा हुन्छ र?
हाम्रो सानो परिवार छ, जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। सुख दुःख त सबैको जीवनमा आउँछ, त्यसैले धेरै चिन्ता नलिनु।
सङ्गीता,
हजुर,
लक्ष्मी खै त? मैले त देख्दिनँ त।
सुनिताको घर पुगेर छिट्टै फर्किन्छु भनेर जानुभएको के रे?
कहिले गएको त?
भर्खरै जानुभयो।
साँझ पर्न लागिसक्यो। छोरी मान्छेलाई एक्लै बाहिर हिँड्नु दिनुहुन्न भनेर थाहा छैन? रोक्नु पर्दैन?
सानो काम छ, छिट्टै आउँछु भनेर जानुभएको। त्यति धेरै चिन्ता नलिनु, आइहाल्नुहुन्छ नि। ए सुन्नु त, त्यो पसलको पैसा लिएर आउनुभयो? ए त्यसो भए ठिकै भएछ।
सङ्गीता, पानी ल्याउन है।
के काममा हिँड्न लाग्नुभयो? सुन्नु न, हजुरसँग एउटा कुरा गर्नु थियो। सुन्नु न, तीज आइसक्यो, दाइ लिन आउने भन्नुभएको थियो, जानु भएन त?
कुन दाइ? तिमीलाई सबैको अगाडि अपमान गर्ने दाइ?
जे भए नि मेरो दाइ हो नि।
दाइ हुनु मात्र ठुलो कुरा होइन सङ्गीता, सम्बन्धसँग सम्मान पनि हुनुपर्छ। मलाई सबैको अगाडि होच्याएर बोल्दा तिमीले देखेकै थियौ।
म बिर्सिन खोजिरहेको त छु नि, आखिर चाडपर्वमा रिस लिएर बस्नु त भएन।
रिसको कुरा होइन, आत्मसम्मानको कुरा हो। जसले हामीलाई इज्जत गर्दैन उसको अगाडि बारम्बार झुकिरहनु राम्रो होइन।
दाइ, गल्ती त आफ्नो मान्छेबाट पनि त भइहाल्छ नि, गल्तीको माफी दिने ठाउँ पनि त हुनुपर्छ।
माफी दिन मलाई आपत्ति छैन, गल्ती स्वीकार गर्ने मान्छे पनि हुनु पर्यो। अहिलेसम्म एकचोटि गल्ती भयो भनेर शब्द आएको छ?
यदि उहाँ आफै लिन आउनुभयो भने?
उहाँ साँच्चै सम्बन्ध जोड्न आउनुभएको छ भने सम्मानको साथ आउनुहोस्, स्वागत छ। फेरि अपमान सहेर तिमीलाई पठाउनु म सक्दैन।
मलाई त दुवै चाहिन्छ, माइतीको माया पनि अनि हजुरको सम्मान पनि।
म पनि त्यही चाहन्छु सङ्गीता, तर फेरि तिमीलाई कसैले हेलाको पात्र बनेको म देख्न चाहन्न। ल ल, मैले काममा गएँ, अहिले साँझ आएर सल्लाह गरौँ ल।
ल ल भाउजू, चिन्ता नगर्नु, मेरो दाइ त्यति कठोर पनि हुनुहुन्न कि तपाईँ पक्कै यो तिजमा माइत जान पाउनुहुन्छ।
ओए विजय, के भयो तँलाई? किन टोलाएर बसिरहेको?
केही होइन यार, कहिलेकाहीँ मन भारी भएर आउँछ।
कहिलेकाहीँ कि जहिले पनि तेरो अनुहारमा त कहिले हाँसो देख्दैन मैले।
त्यस्तो केही होइन यार।
केही होइन भन्दै कुरा टार्न खोजेछस्, कुरा के हो भन्न।
अब तीज आयो, सङ्गीताको दाइ लिन आउने भन्ने कुरा भइरहेछ।
त्यो त राम्रो कुरा हो नि, माइतीले छोरी चेलीहरू लिन आउने त हाम्रो चलनै हो, त्यसमा के को चिन्ता तँलाई?
त्यो चिन्ता होइन, त्यसको माइती जति बाहिरबाट राम्रो देखिन्छ नि त्यति भित्र नराम्रो छ कि। व्यवहारै एकदम खत्तम छ यार। मलाई गरेको अपमान नि म कहाँ बिर्सिन्छु र। त्यो घरमा मलाई पठाउनु मन लाग्दैन।
हेर विजय, तेरो पीडा म बुझ्छु, तर एउटा कुरा पनि बुझ, छोरी चेलीका लागि माइती भनेको एउटा घर मात्र होइन, त्यहाँको सम्झना, बालापन अनि भावनाहरू जोडिएको हुन्छ।
म पनि उसको खुसी चाहन्छु, तर त्यहाँ गएपछि उसको अपमान मेरो अपमान, तर म यो सहन सक्दैन।
हेर, आत्मसम्मान पनि चाहिन्छ र सम्बन्ध पनि चाहिन्छ। कहिलेकाहीँ सम्बन्ध जोड्नलाई एक कदम अगाडि पनि बढ्नुपर्छ, तर त्यसको अर्थ आफ्नो सम्मान बेच्नु होइन।
अनि त्यसो भए म के गरौँ, तैँले चाहिँ भन्न।
यदि उनीहरू सम्बन्ध सुधार्न चाहन्छन् भने सम्मानका साथ आउनुपर्छ। यदि गल्ती भएको भए सुधार्नु पनि पर्छ, गल्ती भएको भए स्वीकार्नु पनि पर्छ। अनि तँ पनि आफ्नो रिस मात्र बोकेर नबस, पहिला कुरा गरेर समाधान खोज।
तैँले भनेको कुरा पनि सही हो। रिसले भन्दा नि यसो बसेर सरसल्लाह गरे कुरा मिल्छ कि।
त्यही त, तीज भनेको त सम्बन्ध जोड्ने चाड हो, तोड्ने होइन।
Thank you यार, तेरो कुरा सुनेर मेरो मन बहुत हल्का भयो।
धेरै कुराहरू नसोच, अहिले काम गर। अहिले भरे साँझ गएर भाउजूसित राम्रोसित सरसल्लाह गर। ल ल काम गर, अहिले भरे साँझ भाउजूसित गएर सरसल्लाह गर, कुरा मिली पो हाल्छ कि है।
काम त्यसो आउनुभयो? चिया बनाइदिउँ, चिया खानुहुन्छ?
हो पर्दैन।
बिहानको कुरा अझै मनमा लिनुभएको छ।
मैले बिर्सन खोजे पनि बिर्सिन सकिरहेको छैन।
मलाई थाहा छ मेरो माइतीले हजुरलाई धेरै चोट पुर्याएको छ। त्यो दिन सम्झिँदा मलाई पनि धेरै नराम्रो लाग्छ।
त्यति मात्र होइन सङ्गीता, हाम्रो अवस्था देखेर अपमानजनक कुरा सुनाए। गरिब हुनु पाप होइन, तर गरिब भनेर हेला गर्नु ठुलो गल्ती हो।
त्यो बेला म बोल्नै सकिनँ, एकापट्टि हजुरको पीडा, एकापट्टि माइतीको पीडा, म बिचमा परेँ।
तिमीलाई माइतीसँग सम्बन्ध तोड भनेको होइन, जहाँ हाम्रो सम्मान हुन्न त्यहाँ जान ठिक हुन्न।
मैले पनि अहिले सम्मानको मूल्य बुझेँ। चाड पर्व भनेको नयाँ लुगा लाउनु र मिठो खानु मात्रै होइन, सम्बन्धमा माया र सम्मान पनि हुनुपर्छ।
यदि उनीहरूले साँच्चीकै सम्बन्ध जोड्न चाहन्छन् भने एकपल्ट गल्ती भयो भन्ने शब्द नै काफी हुन्छ।
म पनि त्यही चाहन्छु, यसपालिको तीजले हाम्रो टुटेको सम्बन्ध फेरि जोडियोस्।
भगवान्ले पनि राम्रो सोच्नेलाई साथ दिनुहुन्छ। हेरौँ समयले के देखाउँछ।
ए विजय, तेरो लागि एउटा खबर छ यार।
के खबर हो?
अघि म यसो बजारतिर गएको थिएँ, त्यतिखेर सङ्गीताको दाईको साथी भेट भएको थियो। अनि तेरो जेठान त हस्पिटलमा भर्ना छन्। यो पालि तिजमा सङ्गीतालाई लिन आउनु भ्याउँदैन भन्ने खबर पाएको थियो। त्यति मात्र होइन, तेरो जेठानले तेरो बुढीलाई म्यासेज पनि पठाएको छ। ल
सानी, मलाई माफ गर। मैले तिमी र विजयसँग गरेको व्यवहार सम्झिँदा आफैलाई लाज लागिरहेको छ। यसपालि तीजमा तिमीलाई लिन आउँछु भनेर धेरै सोचेको थिएँ, तर बिरामी भएर अस्पतालमा छु, आउन सकिनँ। यदि सक्छौ भने मलाई माफ गरिदेऊ। तिमीहरू दुवै सुखी रहोस् भन्ने यही नै मेरो इच्छा हो।
हेर विजय, गल्ती गर्नुभन्दा गल्ती स्वीकार्ने मान्छे नि त्यो ठुलो हुन्छ, र अहिले तेरो जेठानले त्यही गरिरहेको छ।
तर उसले हामीलाई धेरै चोट दिएको छ।
चोट त दिएकै हो नि विजय, तर एकचोटि सोच त, ऊ हस्पिटलमा छ, भोलि तलमाथि भइगयो भने त्यो रिस लिएर त बाँच्न सक्छस्? चाडपर्व भनेको नै टुटेको सम्बन्ध जोड्ने अवसर हो। आफ्नो श्रीमतीलाई माइत जान नरोक्न, उसको खुसीमा तेरो खुसी खोज्न स्वीकार।
तैँले सही भनेको, रिसले मन भारी हुन्छ र माफीले मन हल्का हुन्छ।
ल ल काम गर, अब तीज आएको छ, मेरो पनि परिवारलाई माइत पठाउनु छ, अहिले बजार जानु छ, अहिले काम गर, साँझ छिटो गरेर घर जाम्ला आज है।
हुन्छ। सङ्गीता,
हजुर,
ल जति सामान छ प्याक गर्ने, माइत जाऊ है।
साँच्चै?
साँच्चै हो। अनि उहाँ दाइलाई भनिदिनु उहाँलाई माफ गरिदियो भनेर। र अर्को कुरा, उहाँ हस्पिटलमा हुनुहुन्छ, चाँडै निको होस् भन्ने शुभकामना भनिदिनु है। ल छिटो गरेर, ल ल छिटो जाउँ।